नमस्कार, आज पनि हजुरहरूको डेली राशिफल लिएर म उपस्थित भएको छु। आज 3 जुनको दिन तपाईहरुका ग्रह गोचर मेष राशिदेखि मीन राशिसम्ममा तपाईको ग्रह गोचरले गर्दा, तपाईको ग्रह स्वामीले गर्दा र आजको दिनमा तपाईको स्वास्थ्य कस्तो रहन्छ, वैवाहिक जीवनमा कस्तो जान्छ, प्रेम सम्बन्धमा आज हजुरको के गर्दा चाहिँ राम्रो हुन्छ, व्यापारमा होस्, जागिरमा होस्, परिवारमा होस्, आजको दिन कस्तो पार हुन्छ त्यो पनि सम्पूर्ण राशिफल लिएर म उपस्थित भएको छु। हजुरहरूबाट एउटै आशा राखेको छु, मेरो च्यानललाई सब्सक्राइब लाइक गरी मलाई अरू पनि भिडियो बनाउन हौसला बढाइदिनुहुन्छ भन्ने आशा राखेको छु। नमस्कार। जाउँ आजको तिथिमितितिर। आज जेठ महिनाको 20 गते कृष्ण पक्ष तृतीया तिथि बेलुका 7:15 जुन महिनाको आज 3 तारिक बुधबार। आज चन्द्रमा रहन्छन् धनु राशिमा। आजको दिनमा जसको जन्मदिन परेको छ उहाँहरूलाई जन्मदिनको शुभकामना, अनि जसको विवाह वार्षिक अथवा एनिभर्सरी परेको छ उहाँहरूलाई दाम्पत्य जीवनमा सधैँ मङ्गलमय शुभ दिन पार होस्, यही कामना गरेँ। आजको अभिजित मुहूर्त भने बनेको छैन। आजको अमृतकाल 7:36बाट 9:23 बेलुका। आजको शुभ लाभ बेला केही पनि शुभ काम गर्दा, नयाँ काम केही थालनी गर्दा हजुरहरूको 10:44बाट 12:24सम्ममा गर्नुभयो भने सबै काम शुद्ध पनि हुन्छ, सफल पनि हुन्छ। तर आजको अशुभ समय राहुकाल चाहिँ भनेको छ 12:25बाट 2:05सम्म। यस बेला चाहिँ हजुरले शुभ काम केही पनि नगर्नुहोला। शुभ काम केही गरियो भने नि अलिकति समस्या पर्छ, गर्दा गर्दैको काम अड्किन सक्ला। त्यस कारणले गर्दा हजुरले राहुकाल पार गरेर गर्नु राम्रो हुन्छ, शुभ पनि बन्छ। अब जाउँ आजको राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुने महानुभावहरूलाई आजको दिनमा कस्तो दिन पार हुन्छ त? तपाईको ग्रह गोचरले आज कस्तो बनाइराखेको छ, के गर्दा चाहिँ शुभ दिन जान्छ भन्दा आजको दिनमा लामो समयदेखि चलिरहेको केही चिन्ता थियो भने नि त्यो आज तपाईको समाधान हुन्छ नि, र त्यसले गरेर मन तपाईको हल्का हल्का भइरहन्छ, राम्रो शुद्ध भइरहन्छ आजका दिनमा। परिवारको साथमा आज समय बिताउँदा नि तपाईलाई राम्रो आनन्द लागिरहन्छ अनि तपाईको सम्बन्ध पनि हजुरको मधुरता प्यार बढिरहन्छ आजका दिनमा। धन सम्पत्तिमा भने व्यवसायमा हजुरको सामान्य रूपमा चल्नेछ। धन कहीँ लगाएको थियो भने आज उत्तम दिन बनेको छ, लगाउन पनि सक्नुहुन्छ, राम्रो दिन बनेको छ आजका दिनमा। स्वास्थ्यमा भने आज ख्याल राख्नुपर्छ, खानपिनमा सन्तुलन राख्नु भएन भने स्वास्थ्यमा अलिकति कष्ट हुन्छ आजका दिनमा। आज करियरमा जागिर गर्नेहरूको भने केही कामले गर्दा, केही कुराले गर्दा अलिकति परेशानी बढ्न सक्ला, धैर्य राख्नुपर्छ तपाईँले भने राम्रो हुन्छ। प्रेम सम्बन्धमा भने आज राम्रो छैन नि, तपाईँको कुरा काट्ने दिन हुन सक्ला, कुराले गर्दा सम्बन्धमा अमिलो हुन सक्ला नि, अलिकति सतर्क रहन नि आज तपाईँको लागि राम्रो हुनेछ। किनभने तपाईँको ग्रहले गर्दा अलिकति तलमाथि बनाएको छ, त्यस कारणले गर्दा नि धैर्य राख्न नि आज तपाईँका लागि राम्रो हुन्छ। फ्यामिलीमा भने घरमा कोही पाहुना तपाईँका घरमा आज आउन सक्लान्, तपाईँले ध्यान दिनु आजका दिनमा। र तपाईँको आज के उपाय गर्नुपर्छ, के गर्दा चाहिँ राम्रो हुन्छ भने आज निक्लिने बेलामा तपाईँले इष्ट देवतालाई पूजा गरेर हजुरले निक्लिनु। आफ्ना पूजा जे इष्ट देवता मान्नुहुन्छ नि त्यसलाई तपाईँले पूजा गरेर राम्रो चालले धुना गरेर तपाईँ निस्किनु भने तपाईँलाई राम्रो हुन्छ, आज शुभ पनि हुन्छ। र आज तपाईँको त्यति गरेर चाहिँ कहाँ निक्लिनु भयो भने निक्लिएको ठाउँमा कर्मक्षेत्रमा भाग्यका बलले तपाईँको काम बन्नेछ हजुर आजका दिनमा। हजुरको लाकी नम्बर 1 हरियो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी नि वृश्चिक राशिलाई आजको दिनमा तपाईँको ग्रहले गोचरले आज के भनिरहेको छ भने आजको दिनमा आर्थिक स्थितिमा तपाईँको ठिकठाकै दिन रहन्छ। स्वास्थ्यमा पनि अलिकति ध्यान राख्नुपर्छ। खेलमा जो रहेको छ नि, खेलकुदमा जो रहेको छ त्यो सामान्य रूपमा दिन पार हुन्छ। खर्च तपाईँको आज ज्यादा हुनेछ। प्रेम सम्बन्धमा आज तपाईँको परीक्षा हुनेछ नि, आज तपाईँको परीक्षामा शिकार हुनेछ, त्यस्ता खालको योग तपाईँलाई देखाइराखेको छ। केही कुरा तपाईँलाई सोध्न सक्लान्, तपाईँले त्यो ध्यान दिनुपर्छ। आजका दिनमा कुरा गर्दा नम्रता भएर गर्नुपर्छ, मात्रै तपाईँको प्रेम आज राम्रो हुनेछ। यस समयको स्थिति सामान्य रहन्छ। स्वास्थ्यमा कुरा गरौँ भने आज अलिकति कमजोरी रहन्छ, थकाइको अनुभव हुन्छ हजुरलाई। आज कसैको केही कुराले गर्दा घरमा चिन्ता तनाव त्यस्तो बढ्न सक्ला आज, धैर्य राख्नुपर्छ है तपाईँले, राम्रो हुन्छ। धन सम्पत्तिमा व्यवसायमा हजुरको आज राम्रो लाभ हुन्छ। व्यवसाय गर्नेहरूको भने आज हजुरको कहीँ राम्रो अफार पनि आउन सक्ला। स्वास्थ्यमा भने अलिकति तलमाथि रहन्छ। बाहिर आज नजानुहोला, बाहिर गए पनि बाहिरको खाना आज नखाँदा चाहिँ तपाईँको लागि राम्रो हुनेछ। आज कोही साथीको सँग जागिरको समस्या के रहेको थियो भने त्यो साथीले नि तपाईँको समाधान गर्छ नि। आज राम्रो दिन बनेको छ। र आज लभ लाइफमा भने आज व्यक्तिगत जीवनमा प्यार आज अलिकति कुरा काट्ने दिन हुन्छ, भए पनि बेलुकीको टाइममा नि तपाईँको राम्रो हुन्छ। फ्यामिलीमा, परिवारमा, सामाजिकमा आज हजुरको सम्मान बढ्नेछ, राम्रो दिन बनेको छ। र आज तपाईँले के उपाय गर्नुपर्छ, के गर्दा चाहिँ राम्रो हुन्छ भने लक्ष्मी माताको सेवा गर्नुपर्छ तपाईँले आजका दिनमा भने तपाईँलाई राम्रो हुन्छ, शुभ पनि बन्छ। र आज हजुरले कोही किम्मती वस्तु हराउन सक्ला नि, त्यो तपाईँले राम्रो ध्यान दिनुपर्छ। तपाईँका ग्रहले त्यस्तो बनाएको छ। र हजुरको लाकी नम्बर आजको 3, रातो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी मिथुन राशिलाई आजको दिनमा तपाईँको ग्रहले नि तपाईँको भविष्यवाणीले आज के देखाइरहेको छ भने कोही नयाँ उम्मिद आज तपाईँलाई लिएर आउने दिन बनेको छ। केही नयाँ हजुरको प्रयास हुनेछ। आज परिवारमा कोही सदस्यको साथमा कोही कुराकानी आज हुन सक्ला। मानसिक पनि हजुरको राम्रो रहन्छ। विद्यार्थी वर्गलाई भने आज बिस्तारो बिस्तारो हजुरको स्पष्ट हुनेछ, राम्रो दिन बनेको छ तपाईँलाई, राम्रो आज योग बनेको छ। धन सम्पत्तिमा भने कारोबारमा कोही साथीको सहयोगले गर्दा नि तपाईँको लाभ हुन्छ। स्वास्थ्यमा सामान्य रूपमा पार हुन्छ हजुरको। जागिर गर्नेहरूको भने कोही अफिसरको साथमा राम्रो मिलाप्रीतिले बस्नु नि, नभए नि तपाईँको अलिकति परेसानी हुन सक्ला, केही कुरा काट्ने दिन हुन सक्ला, त्यसमा ध्यान दिनुपर्छ तपाईँले आजका दिनमा। प्रेम सम्बन्धमा भने आज हजुरको प्रेम साथीसित आज पुरा राम्रो दिन पार हुन्छ हजुरको, आज खुसीले पार हुन्छ। फ्यामिलीमा भने आज केही कुराले गर्दा अलिकति कष्ट हुन सक्ला तपाईँलाई। सामाजिकमा अर्काको उपकारमा जोडेर काम गर्ने तपाईँलाई दिन बनेको छ आजका दिनमा। र तपाईँले आज के गर्दा चाहिँ हजुरको दिन शुभ हुन्छ भने नि पिपलको फेदामा तपाईँले जल चढाइदिनु सक्नुहुन्छ भने नि तिल दान गरिदिनु हजुरले आज, यति राम्रो हुन्छ तपाईँलाई, राम्रो हुन्छ। पिपलमा जल चढाएर 3 पल्ट परिक्रमा गरेर चाहिँ आएर तपाईँले अलिकति तिल दान गर्नुभयो भने नि तपाईँको आज भाग्यले साथ दिनेछ। आज कहीँ अकस्मात तपाईँलाई उपहार पनि पाउन सक्ने दिन तपाईँलाई देखाइरहेको छ। हजुरको लाकी नम्बर 7, निलो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी कर्कट राशिलाई आजको दिनमा तपाईँको भविष्यवाणीको अनुसारमा आर्थिक मामलामा आज राम्रो रहन्छ हजुरको। कोही पुरानो लेनदेनमा थियो भने आज तपाईँको त्यो मुक्ति हुने सङ्केत तपाईँका ग्रहले देखाएको छ। दाम्पत्य जीवनमा मिलाप्रीतिले आज पार हुन्छ, कारण सम्बन्धमा पनि आज हजुरको मजबुत रहन्छ। स्वास्थ्यमा सामान्य रूप रहन्छ र आजहरूको कोही अफिसरसित अलिकति तनाव थियो भने नि त्यो पनि आज समाधान भएर जाने कोसिस गर्नुपर्छ तपाईँले, समाधान गर्ने राम्रो पनि हुन्छ। र आज तपाईँको धन सम्पत्तिमा फिल्म उद्योगमा काम गर्नेहरूको भने आज राम्रो लाभ हुन्छ। स्वास्थ्यमा हजुरको जसको सुगारको बिमार छ नि त्यसलाई अलिकति परेसानी बढ्छ, तपाईँले चाहिँ अलिकति ध्यान दिनुपर्छ। जागिर गर्नेहरूको भने कुदाकुदी अलिकति हुन्छ, भए पनि राम्रो सफल हुने सम्भावना तपाईँको ग्रहले देखाएको छ। प्रेम सम्बन्धमा यात्रा मनोरञ्जन रहन्छ, आनन्दको दिन रहन्छ। आज साथीसित राम्रो भरपुर प्यार पाइन्छ, आनन्दको दिन पार हुन्छ है आजका दिनमा। फ्यामिलीमा घरमा खुसीको माहौल बनिरहन्छ। आज तपाईँको नि मस्ती मनोरञ्जन त्यस्तो गर्ने दिन तपाईँको दिन बनेको छ। र आज तपाईँले के उपाय गर्नुपर्छ भने कोही पशुलाई हजुरले अलिकति केही वस्तु खुवाउनुपर्छ, दान दिनुपर्छ, पशुलाई केही खुवाउने दान दिनुपर्छ भने तपाईँलाई राम्रो हुन्छ। आज अचानक तपाईँको आमाबाट सहयोग पाउँदा काम पुरा बनिन्छ, तपाईँको लाभ हुने दिन बनेको छ। हजुरको लाकी नम्बर हुन्छ आज 2, पहेँलो रङ लिनु तपाईँले भने राम्रो हुन्छ। त्यसै गरी नि सिंह राशिलाई आजको दिनमा तपाईँको ग्रहको गणनाको अनुसारमा आज हजुरको समझदारीको साथमा धैर्यको साथमा केही काम गर्नुपर्छ। बिस्तारो बिस्तारो मात्रै तपाईँको आज काम पुरा हुनेछ नि, धैर्य राखेर काम गर्नुपर्छ भने तपाईँलाई राम्रो हुन्छ। परिवारको साथमा आज हजुरको मनोबल बढाउनुपर्छ, जसले गरेर तपाईँलाई सकारात्मक भइरहन्छ। र हजुरको धन सम्पत्ति कानुनी मामलामा जोड्नेहरूको भने आज हजुरको राम्रो दिन बनेको छ। स्वास्थ्यमा भने ठिकठाकै रहन्छ, तर कानुनीमा जोड्नेहरूको भने अलिकति केही ध्यान दिनुपर्छ, बोलीमा पनि ध्यान दिनुपर्छ भने तपाईलाई राम्रो हुन्छ। विद्यार्थी वर्गलाई आज लक्ष्य पाउनका लागि आज भविष्य तपाईको उज्जवल हुन्छ नि तपाईले प्रयास गर्नुभयो भने। लभ लाइफमा भने प्यारमा ग्रहको दशा तपाईको राम्रो बनेको छ, आनन्दको दिन हुन्छ। ग्रह गोचरको अनुसारले हजुरलाई भनेको है। र आज फ्यामिलीमा भने परिवारमा अलिकति झगडा पो हुन्छ कि त्यस्ता खालको योग देखाइरहेको छ। सन्तानलाई लिएर तपाईको अलिकति परेशानी चाहिँ आज पक्का पनि रहन्छ। र आज तपाईले के उपाय गर्नुपर्छ भने नि, आज तपाईले कोही मन्दिरमा गएर, सूर्य मन्दिरमा होस् या कुनै मन्दिरमा गएर एउटा दीप जलाइदिनु भने तपाईलाई राम्रो हुन्छ। दीप पनि नि घिउको बातीमा जलाउनुपर्छ, अनि मात्रै तपाईको राम्रो हुन्छ। त्यति गर्नुभयो भने तपाईका ग्रह जुन छन् नि त्यो राम्रा भएर जान्छन्। आज भाइ बहिनीको कहीँ सपिङ गर्नका लागि, केही किन्नका लागि कहीँ जानु पर्ला, त्यस्तो योग देखाएको छ। हजुरको लाकी नम्बर 1 हरियो रङ लिनु भने राम्रो हुन्छ। त्यसैगरी कन्या राशिलाई 3 दिनको दिन भविष्यवाणीको अनुसार आजको दिनमा तपाईले केही काम गर्दा पनि अलिकति ध्यान दिनुपर्छ। र आज तपाईको मनमा के गरौँ कसो गरौँ, तपाईको धड्कन अलिकति के गरौँ कसो गरौँ हो त्यस्ता खालको हुन्छ। धैर्य राखेर काम गर्नुपर्छ हजुर आजका दिनमा तपाईले। स्वास्थ्यको मामलामा भने मानसिक रूपमा आज केही उल्झिरहन्छ, केही चिन्ताको एउटा कुरो भइरहन्छ, त्यसले गरेर तपाईको स्वास्थ्यमा पनि अलिकति कष्ट हुन सक्ला कि धैर्य राख्नुपर्छ, किनभने बेलुकीको टाइममा तपाईको राम्रो भएर जान्छ। व्यवसायमा धनलाभको योग चाहिँ देखाएको छ तपाईलाई, तर अलिकति खर्च पनि हुन्छ। आज स्वास्थ्यमा सर्दी खोकीले अलिकति परेशानी पार्छ तपाईलाई। सरकारी जागिर गर्नेहरूको भने, सरकारी काम गर्नेहरूको भने आज लाभ हुन्छ। जागिर गर्नेहरूको पद उन्नति या ट्रान्सफरको पनि सम्भावना तपाईलाई देखाइरहेको छ। र विवाही बन्धनमा आज बन्दिने दिन बनेको छ। लभ लाइफ गर्नेहरूको नि विवाहको योग्य छ भने तपाईको विवाहको कुरो आज घरमा हुन सक्ला, तपाईको त्यस्तो योग देखाइरहेको छ। जीवनसाथीसित परिवारमा आज संयम राख्नुपर्छ, झगडा हुन सक्ला तपाईको कुराले गरेर, त्यसमा अलिकति ध्यान दिनु भने राम्रो हुन्छ। आज तपाईले के उपाय गर्नु भने नि लक्ष्मी माताको सेवा गरेर, लक्ष्मीको पूजा गरेर तपाई घरबाट निस्किनु भने तपाईलाई राम्रो हुन्छ। आज कोही समारोहमा होस् या कोही काममा होस् नियन्त्रण राख्नुपर्छ तपाईले, राम्रो हुन्छ। हजुरको लाकी नम्बर 5 रातो रङ लिनु राम्रो हुन्छ। अब जाउँ तुला राशि। तुला राशि हुने महानुभावहरूको आजका दिनमा तपाईको ग्रह गोचरले गर्दा आजको दिनमा तपाईका पाहुना आउन सक्लान्। समझदारीको साथ तपाईले कुरा गर्नुपर्छ। तपाईको घरको माहौल राम्रो रहन्छ, जसले गरेर तपाईको काममा पनि आज सहाय पाइन्छ। व्यापार गर्नेहरूको भने बिस्तारो बिस्तारो मात्रै प्रगति हुने सङ्केत तपाईका ग्रहले देखाइरहेको छ। सरकारी पक्षमा आज सहयोग तपाईको राम्रो पाइन्छ। धन सम्पत्तिमा, व्यवसायमा पार्टनरसिपसित आज बस्नु नि तपाईले राम्रो हुन्छ नि, तपाईलाई बस्नुपर्छ। हजुरले पार्टनरसिपमा केही व्यापार गर्दै हुनुहुन्छ भने राम्रो ध्यान दिनु भएन भने हानि हुन सक्ला। स्वास्थ्यमा, परिवारमा आजको कसैको स्वास्थ्य अलिकति बिग्रिन सक्ला, त्यसले गरेर अलिकति कष्ट हुन्छ तपाईलाई। करियरमा, जागिरमा, हजुरको व्यवसायमा लाभ हुनेछ। लभ लाइफमा भने आज तपाई कल्पनामा रहने दिन बनेको छ नि, सपनामा रहने दिन बनेको छ नि आज, त्यस्ता खालको योग तपाईलाई देखाइराखेको छ। र आजका दिनमा फ्यामिलीमा भने आज केही कुराले तपाईको मन नमिल्न सक्ला, परिवारको प्रति अलिकति उदासीशील हुन सक्ला, अलिकति मनमा कस्तो कस्तो तपाईलाई लाग्न सक्ला आजका दिनमा, किनभने नि तपाईका ग्रहले त्यस्तो बनाएको छ, धैर्य राख्नुपर्छ। दाम्पत्य जीवनमा सुख समृद्धि खुसी बनिरहन्छ। र आज हजुरको राजनीति क्षेत्रमा अचानक तपाईलाई राम्रो हुने दिन देखाइरहेको छ। र तपाईले आज के उपाय गर्नुपर्छ, के गर्दा चाहिँ आजको दिन शुभ हुन्छ भन्दा हनुमानलाई तपाईले पूजा गरेर, हनुमानको सेवा गरेर तपाई निस्किनु भने तपाईलाई राम्रो हुन्छ। आज राजनीतिक क्षेत्रमा पनि अचानक तपाईलाई जान्न सक्छन्, राम्रो मान हुन सकिन्छ। त्यति गर्नुभयो भने हजुरको लाकी नम्बर हुन्छ आज 4, ध्वासे रङ लिनु राम्रो हुन्छ। त्यसैगरी वृश्चिक राशिलाई आजको दिनमा तपाईको ग्रहले गोचरले आज के भनिरहेको छ भने आजका दिनमा घरमा कोही मामलामा आज हजुरको अलिकति परेशानी रहन्छ, तर बेलुकीको टाइममा धैर्य राख्नु भने तपाईको राम्रो बन्छ। सानो तिनो कुरालाई तपाईले अलिकति ठुलो भाब्नुहुन्छ र झगडा हुन सक्ला, त्यसमा पनि तपाईले ध्यान दिनुपर्छ। आर्थिक स्थितिमा आज अलिकति तपाईलाई कष्ट हुन सक्ला। आज सट्ट कोही लटारी होस् वा त्यस्ता खालकामा आज लाभ हुने दिन तपाईको हजुरलाई देखाइरहेको छ। र आज मेहनत गर्दा तपाई सफलता हुन्छ।
आज अल्छी त्याग गर्नुपर्छ। अल्छी तपाईलाई ज्यादा हुन्छ नि, अल्छी गर्नु भएन भने लाभ अलिकति कम्ती हुन सक्ला। स्वास्थ्यमा आज अलिकति बढिया रहन्छ, राम्रो रहन्छ तपाईको। आज इलेक्ट्रोनिक क्षेत्रमा करियर बनाउनेको भने सफल बनिने लाभ बनिने दिन बनेको छ। र आज लभ लाइफमा भने प्यारमा आज हजुरको दिन शुभ बनेको छ, राम्रो आनन्दको दिन पार हुन्छ। फ्यामिलीमा परिवारमा कोही धर्मको आयोजन पनि, धर्मको क्षेत्रको आयोजन पनि हुन सक्ला। दुःखको केही समाचार तपाईलाई आज पाउन सकेला, मनमा अलिकति उदासी भइरहन्छ, त्यस्तो योग तपाईका ग्रहले देखाइराखेको छ। र आज तपाईले के उपाय गर्नुपर्छ भने पिपलको वृक्षमा तपाईले जल चढाएर 3 पल्ट परिक्रमा गर्नु भने तपाईको राम्रो हुन्छ। र आज हजुरले केही वस्तु किन्न, आभूषण किन्न यो मन भइरहन्छ तपाईको आजका दिनमा। हजुरको लाकी नम्बर हुन्छ 7, सेतो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी धनु राशिलाई आजको दिनमा तपाईको ग्रहले गोचरले आज के भनिरहेको छ भने नि, आज तपाईको स्वास्थ्यमा नि खुट्टामा अलिकति केहीको पीडा हुन सक्ला नि, केही कुराले तपाईको ग्रहले त्यस्तो बनाएको छ, त्यसले गरेर नि तपाईलाई अलिकति परेशानी हुन्छ। परिवारमा कोही साथीको साथमा समय बिताउँदा तपाईलाई खुसीको महसुस आज हुनेछ। र धन सम्पत्तिमा व्यवसाय गर्नेहरूको भने आज लाभ हुन्छ। स्वास्थ्यमा सामान्य रूपमा पार हुन्छ आजका दिनमा। जागिर गर्नेहरूको भने जागिरको सिलसिलामा आज अलिकति यात्रा गर्नु पर्ला तपाईलाई। लभ लाइफमा भने आज हजुरको केही कसैलाई केही सोचिरहेको थियो भने आज त्यो पुरा गर्न सक्नुहुन्छ र तपाईले पर्खिरहेको इन्तजार गरिरहेको आज पुरा हुनेछ। तपाईले प्रयास जे मनमा लिइरहनु भएको छ नि आज पुरा हुन सक्ला, त्यो तपाईको आज ग्रहले भनिरहेको छ। र आज परिवारको साथमा यात्रा गर्नु पर्ला। तपाईले आज के उपाय गर्नु भने कोही गरिबलाई, कोही भिखारीलाई अलिकति भोजन गराइदिनु आज तपाईले, ग्रहहरू काटिएर जान्छन् नि। आज ससुराली पक्षबाट पनि तपाईको धन लाभको योग तपाईलाई देखाइराखेको छ। हजुरको लाकी नम्बर 5, रातो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी मकर राशिलाई, मकर राशि आज तपाईको ग्रहले नि के भनिरहेको छ भने नि, के गर्दा चाहिँ राम्रो हुन्छ भने आजका दिनमा आर्थिकमा लिएर हजुरलाई अलिकति कुदाकुदी रहन्छ र काम पनि अलिकति रोकिन सक्ला। प्रेममा पनि आज राम्रो रहन्छ, तर सब कुरा तपाईको मनमा के गरौँ कसो गरौँ त्यस्तो हुन सक्ला। अलिकति नियन्त्रण राख्नुपर्छ भने तपाईलाई राम्रो हुन्छ, फाइदा हुन्छ, तर भए पनि मनमा तपाईको के गरौँ कसो गरौँ त्यस्ता खालको हुन सक्ला। धन सम्पत्तिमा खर्च तपाईको ज्यादा रहन्छ। आज इलेक्ट्रोनिक व्यवसाय गर्नेहरूको भने तपाईले सोचे भन्दा नि आज ज्यादा लाभ हुन्छ। र स्वास्थ्यमा भने आज हजुरको अलिकति स्वास्थ्य बिग्रिन्छ, कष्ट हुन सक्ला, कतै पीडा हुन सक्ला तपाईलाई आजका दिनमा। र करियरमा जागिर गर्नेहरूको भने सहयोगीहरूसँग अलिकति सतर्क रहनु पर्ने जस्तो योग तपाईलाई देखाएको छ है आजका दिनमा। आज लभ लाइफमा भने कोही बिर्सिएको साथी छ भने आज हजुरको त्यो फेरि पनि त्योसित राम्रो हुन सक्ला तपाईलाई, त्यस्तो योग तपाईलाई देखाइराखेको छ। आज परिवारमा कोही सदस्यको साथमा हजुरको मन नमिल्न सक्ला, झगडा हुन सक्ला, धैर्य राखेर चाहिँ काम गर्नुपर्छ भने तपाईलाई राम्रो हुन्छ नि आजका दिनमा। तपाईले नि त आज के उपाय गर्नु भने नि हनुमानको पूजा गरेर हनुमान चालिसा पाठ गरेर त्यति पनि सक्नुहुन्न भने ओम हनुमन्ते नमः 21 पल्ट जप्नु र हिँड्ने बेला हनुमानको दर्शन गरेर चाहिँ तपाईँ हिँड्नुभयो भने तपाईको शुभ पनि हुन्छ, राम्रो पनि हुन्छ। आज तपाईले कोही घर बनाउनका लागि अलिकति खर्च हुन सक्ला, त्यसमा ध्यान दिनु तपाईले आजका दिनमा। हजुरको लाकी नम्बर 3, निलो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी कुम्भ राशिलाई आजको दिनमा तपाईको ग्रहले नि त गोचरले आज के भनिरहेको छ, केमा चाहिँ तपाईले राम्रो ध्यान दिनुपर्छ भने नि आज कसैले भनेको कुरामा, कसैको भनेको कुरामा बग्नुभयो भने नि तपाईलाई कष्ट हुनेछ नि। प्राथमिक नदिनुहोला। नयाँ काम सुरु गर्नका लागि आज तपाईको विचार हुन सक्ला। घरमा आज हजुरले केही काम गर्दा पनि हतारले नगर्नुहोला। कोही पुरानो काम पुरा गर्नका लागि आज दिन बनेको छ, तपाईले प्रयास गर्नुपर्ने सफल जसले राम्रो हुन्छ, त्यसले गरेर मन नि हजुरको सन्तुष्ट भइरहन्छ। र आज पितृ सम्पत्तिबाट तपाईलाई राम्रो लाभ हुनेछ। स्वास्थ्यप्रति अलिकति सतर्क रहनुपर्छ आजका दिनमा। जागिर गर्नेहरूको भने आज ठिकठाकै दिन पार हुन्छ। प्रतियोगिता तयारीमा रहनेहरूको भने आज राम्रो बिजी रहन्छ है आज काममा।
लभ लाइफमा भने आज प्यारमा तपाईको चर्चा हुन्छ, कुरा हुन सक्ला, त्यसले गरेर तपाईको सम्बन्धमा नि अलिकति अप्ठ्यारो हुन सक्ला, सम्बन्ध अलिकति हल्लिन सक्ला नि, तपाईको अलिकति धैर्य राख्नुपर्छ, किनभने तपाईको ग्रहले त्यस्तो बनाएको छ। आज बहिनीहरूको सहायले गरेर जागिरमा पनि राम्रो सहाय पाइन्छ, परिवारमा पनि खुसी भइरहन्छ। र तपाईले आज के उपाय गर्नुपर्छ भने तुलसीको फेदमा जल चढाएर तुलसीलाई 3 पल्ट परिक्रमा गरेर घरबाट निस्किनु भने तपाईको स्वास्थ्य पनि राम्रो रहन्छ। र आज कोही सन्तानको केही कुराले गर्दा केही योजना बन्न सक्ला र आज कोही सन्तानबाट बनाएको योजनामा तपाईलाई लाभ हुनेछ। हजुरको लाकी नम्बर हुन्छ 6, निलो रङ लिनु राम्रो हुन्छ। जाउँ मीन राशितर्फ। मीन राशिलाई आज 3 जुनको जुन तपाईको ग्रहको गणनाको अनुसारमा आज घरमा आत्मविश्वास रहन्छ। कोही सन्तानबाट ठुलो एउटा कोही काम बन्न सक्ला। यसै दौरान हजुरको खुसी भइरहन्छ आजका दिनमा। हजुर आज नम्र भएर चाहिँ दिन पार गर्नु भने नि तपाईको भाग्यले साथ दिन्छ नि आजको दिनमा। व्यापारमा कारोबारमा भने आज तपाईको लाभ हुनेछ। स्वास्थ्यमा कोही बिमारीको चपेटमा पो आउने सम्भावना तपाईलाई देखाएको छ। खानपिनमा राम्रो ध्यान दिनु। जागिर गर्नेहरूको भने कोही नेसनल कम्पनीबाट तपाईको जागिरको तपाईले प्रयास गरेको थियो भने नि आज अफार आउँछ नि तपाईलाई, ध्यान दिनु तपाईले आजका दिनमा। आज प्यारमा केही वादा नगर्नु होला नि, वादा तपाईले निभाउन सक्नुहुन्न भने आज वादा नगरिदिनु होला, समस्या पर्न सक्ला नि। आज परिवारमा खुसीको समाचार आउन सक्ला, सन्तानबाट खुसी पाइन्छ आजका दिनमा। र आज हजुरले के उपाय गर्नुपर्छ भने लक्ष्मी मातालाई सेवा गरेर सक्नुहुन्छ भने अलिकति खिर बनाएर भोग लगाइदिनु तपाईले भने राम्रो हुन्छ। सक्नुहुन्छ भने कन्या तिनोडीलाई तपाईले खुवाउनु, राम्रो शुभ भएर जान्छ। आज हजुरको यति राम्रो साथीको साथ पाइन्छ नि, तपाईलाई राम्रो लागिरहन्छ। हजुरको लाकी नम्बर 3, हरियो रङ लिनु राम्रो हुन्छ।